अब जस्तो धेरै गीतहरू नआइरहेको भएर चाहिँ अलि गीतको बारेमा चर्चा भइरहेको अथवा प्रकाश सपुतको मात्रै कुराहरू कम भइरहेको भन्ने जस्तो चाहिँ हुन सक्ला। अब ठ्याक्कै मैले लोकप्रियता घटेको भन्ने कुरा त मेरो म्युजिकमा अलिकति सक्रियता घटेको भएर मेरो बारेमा मेरो सिर्जनाको बारेमा कुरा नभएको कि भन्ने चाहिँ पक्कै होला। चलचित्र फेरि अलिकति यो टिमवर्क हो होइन, सबैजना चलचित्र समग्रमा मैले मात्रै कस्तो काम गरिरहेको छु भन्ने भन्दा पनि समग्र चलचित्र कस्तो बनिरहेको छ, चलचित्रले कतिको लोकप्रियता पाइरहेको छ भन्ने चाहिँ हुन्छ। र त्यसमा मेरो विचारमा चाहिँ चलचित्रमा एउटा व्यक्तिले भन्दा पनि समग्र चलचित्रको कुरा हुन्छ। जस्तो यो बिचमा जस्तो मैले परदेशी दुरी पनि एकदमै राम्रो व्यापारिक हिसाबले चाहिँ राम्रो चलेको चलचित्र थियो, त्यसमा मेरो मात्रै चर्चा भन्दा पनि समग्र चलचित्रको चर्चा भयो। अब पूर्णबहादुरको सारङ्गी पनि व्यावसायिक हिसाबले र त्यसको भनौँ न प्रभावको हिसाबले पनि राम्रो चल्ने चर्चा परिचर्चा भयो। त्यसमा पनि मेरो मात्रै कुरा भन्दा पनि समग्रमा पूर्णबहादुरको सारङ्गी कस्तो थियो भन्ने विषयमा चलचित्रको बारेमा कुरा भयो। त्यसपछि जति पनि चलचित्रहरू रिलिज भए त्यसमा मेरो सक्रियता निरन्तरता नै छ र दर्शकहरूले पर्दामा हेरि नै रहनु भएको छ। र अब ठ्याक्कै चलचित्रको कुरा गरिरहँदाखेरि मेरो कुरा पनि हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ सायद अझ म भर्खरै चलचित्रमा नयाँ भएको हिसाबले पनि मेरो उपस्थितिलाई त्यसरी एकदमै जसरी गीतमा हुन्थ्यो त्यसरी चर्चा नगरिएको चाहिँ हुन सक्ला। तर तपाईँले भने जस्तो अब लोकप्रियता त म हिजो कस्तो थिएँ भन्ने कुरा चाहिँ ठ्याक्कै मापन गर्न सकिँदैन होइन। अब भोलिको दिनमा लोकप्रियता के हुन्छ भन्ने हुन्छ। तर मलाई व्यक्तिगत रूपमा चाहिँ मेरो सक्रियता नेपाली मनोरञ्जन क्षेत्रमा, नेपाली सिर्जनाको क्षेत्रमा हिजो जति थियो आज पनि म उत्तिकै नै व्यस्त छु जस्तो मलाई चाहिँ महसुस हुन्छ। मलाई आज पनि हिजो सङ्गीतमा हुँदा पनि म कार्यक्रमहरूमा उत्तिकै दौडधुप गरिरहेको थिएँ र आज चलचित्र रिलिज भइरहेको पनि तपाईँहरूसँग यसरी भेटघाट भएको छ। बरु हिजो म म्युजिकमा काम गर्दाखेरि तपाईँहरूसँग यसरी भेटघाट हुने मौका मिलेको थिएन, परीक्षा जस्ता कलाकारहरूसँग काम गर्ने मौका मिलेको थिएन। चलचित्रमा आइसकेपछि म अझै भाग्यमानी महसुस गरिरहेको छु कि मैले थुप्रै वर्षौँदेखि काम गर्दै आइरहनु भएको लेजेन्डहरूसँग पनि काम गर्ने मौका पाएको छु र नयाँ एनर्जीहरूसँग पनि काम गर्ने मौका पाएको छु। सो सङ्गीतभन्दा अलिक ठुलो क्यानभास हो चलचित्र भन्ने हिसाबले म आइरहेको छु। यो क्यानभासमा चाहिँ कस्तो हुन्छ भने चाहिँ यसमा विभिन्न रङहरू पोतिएको हुन्छ। म त्यो मध्येको एउटा रङ मात्रै हो, त्यसको एउटा अंश मात्रै हो, चलचित्रको एउटा पात्र मात्रै हो। हिरो अथवा यस्तो स्टार भन्ने भन्दा पनि चलचित्रको एउटा पात्र मात्रै हो। त्यसले गर्दाखेरि मेरो भूमिका गौण भएको हुनसक्छ, तर चलचित्रको कुरा आयो भने चाहिँ मेरो कुरा पनि आउँछ जस्तो चाहिँ मलाई लाग्छ।